नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। सन्दर्भमा आज हामी विशेष गरी चर्चा परिचर्चा गर्नेछौँ। मुलुकमा यति बेला त्यसमा पनि हेर्ने हो भने बङ्गलादेशका निवर्तमान प्रधानमन्त्री शेख हसिनाले आफ्नो देश छाडेर भागिसक्नु भएको छ र त्यसको तरङ्ग भने हाम्रो देश नेपालमा पनि परेको छ। यति बेला विज्ञहरू, विश्लेषकहरू, नेता, कार्यकर्ता, जनताहरूले पनि भन्न थालिसकेका छन्, कहीँ कतै बङ्गलादेश जस्तो नेपाल पनि हुने हो कि भन्ने खालको अड्कलबाजी पनि भइरहेको छ। किन भनिरहेका छन् भने जबकि बङ्गलादेशकी निवर्तमान प्रधानमन्त्रीले तानाशाही लादेको, जनताको कुरा नसुनेको, जनतामाथि अत्याचार गरिसकेपछि उनको राजीनामा मागे र त्यो आक्रोशलाई थेग्न नसकेर उनी भागिसकेकी छिन्। अब बङ्गलादेशको प्रभाव नेपालमा पनि पर्छ, नेपालमा पनि त्यो प्रकारको आन्दोलन हुन्छ, आक्रोश हुन्छ, जनताहरू अब आउँछन् सडकमा भन्ने खालको टिका टिप्पणी चलिरहँदाखेरि नेकपा माओवादी केन्द्रले यो घटनाक्रमलाई कसरी लिएको छ अनि मुलुकमा दुई ठूला दल मिलेर नयाँ सरकार पनि बनेको छ, यो सरकारसँग आशा भरोसा कतिको गर्न सकिन्छ त्यो विषयमा पनि चर्चा गर्नेछौँ। र सँगसँगै नेकपा माओवादी केन्द्र सत्ताबाट बाहिरिसकेपछि अब उसले आफ्नो प्रतिपक्षको भूमिका के कसरी निभाउँछ र पार्टीभित्र धेरै चर्चा परिचर्चा के चलेको छ भने यो नेतृत्व फेल भयो, पदाधिकारीले काम गर्न सकेनन्, जसले गर्दाखेरि हामी पटक पटक सत्तामा जाँदा पनि हामी असफल भयो, फिर्ता हुनुपर्ने स्थिति आयो, केही नेतृत्वमा परिवर्तन गर्नुपर्छ, पदाधिकारीले राजीनामा समेत दिनुपर्छ भन्ने खालका बहसका कुराहरू पनि आइरहेका छन्। हामी यिनै सेरोफेरोमा रहेर अबको राजनीति के कसरी अगाडि बढाउनुपर्छ, माओवादीले कस्तो भूमिका खेल्छ, साँच्चीकै देश र जनताको हितको लागि काम गर्नको लागि माओवादीसँग के कस्तो एजेन्डा छ, यिनीहरू यस्तै विषयमा बहस गर्नेछौँ। र बहसको लागि आज हामीले बोलाएका छौँ नेकपा माओवादी केन्द्रका सांसद हुनुहुन्छ, केन्द्रीय कमिटिका सदस्य हुनुहुन्छ, प्रभावशाली नेता नारायणी शर्माज्यूलाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब यो विश्वमा निकै चर्चित घटना भनौँ न, हिजो मात्र एउटा घटना घटेको छ, यो घटनाको सन्देश चाहिँ के हो?
अब खास गरी बङ्गलादेशमा जुन खालको एउटा परिस्थिति जन्मियो, त्यो परिस्थिति त्यति बेला त्यहाँको जसले शासन सत्ता चलाइराखेको थियो त्यो शासन सत्ता चलाउने कुनै पनि शासकले देशभित्रको अप्ठ्यारो समस्या अथवा जनताहरूको आशा अपेक्षा के हो भन्ने कुरा बुझ्न जरुरी हुन्छ भन्ने एउटा सन्देश त्यसले देखाएको छ जस्तो लाग्छ मलाई। जस्तै शेख हसिनाको अहिले जस्तै निवर्तमान बन्ने खालको एउटा परिस्थिति जन्मियो, त्यो सहज स्थितिमा बनेको छैन। त्यो आन्दोलनको ठुलो बलबाट त्यहाँ कैयौँ सयौँजनाको रगत बगेको छ भन्ने छ। एउटा आन्दोलन, एउटा विद्यार्थी सङ्गठनले सञ्चालन गरेको आन्दोलनले त्यत्रो रूप लियो, जहाँ जनताहरू सहभागी भए, एकदम 6 जनाबाट सुरु भएर आम हजारौँ जनताहरू चाहिँ सडकमा उत्रिने खालको जो स्थिति बन्यो, यो स्थितिको आकलन त्यो सरकारले गर्न पर्थ्यो।
6 जनाबाट सुरु भएको थियो होइन एउटा आन्दोलन।
यद्यपि त्यो सरकारले त्यो आन्दोलनलाई व्यवस्था गर्यो। जब सडकको आन्दोलनलाई शासकहरूले व्यवस्था गर्छन् नि, त्यसपछि के हुन्छ त भन्दाखेरि सत्ता नै चाहिँ पल्टिने खालको परिस्थिति जन्मिन्छ। त्यो विगतमा नेपालमा भएको विषय पनि हो, अहिले चाहिँ बङ्गलादेशमा पनि त्यो स्थिति जन्मियो। योबाट साँच्चीकै कुनै पनि देशका जसले राज्य सत्ता चलाइराखेका छन्, जसले एउटा शासन सत्ता चलाइराखेका छन्, तिनीहरूले बुझ्नै पर्ने हुन्छ, बुझ्नुपर्छ र योबाट पाठ सिक्नुपर्छ भन्ने लाग्छ मलाई।
करिब करिब 15 वर्षसम्म चाहिँ शासन सत्ता हातमा लिनु भएको थिएन उहाँले, विशेष गरी त त्यसमा पनि तानाशाही भनेर पनि अहिले उहाँलाई त्यो रूपले पनि भनिएको छ।
हो हो हो।
के तानाशाही नै हुनुहुन्थ्यो उहाँ?
अब त्यहाँको ठ्याक्कै सबै परिस्थिति त मैले अब त्यो डिटेलली त थाहा छैन, तर पनि त्यहाँ एउटा विषय के उठेको थियो भन्दा त्यहाँ आरक्षण कोटाको विषयमा आन्दोलनको सुरुवात भएको थियो। जब आरक्षणमा निश्चित केही व्यक्तिहरूका पछिसम्मका चाहिँ सन्ततिहरूलाई आरक्षण दिने र सरकारी आरक्षण उनीहरूलाई दिने निरन्तर, जस्तो सुकै होस्, ऊ धनी होस्, गरिब होस् अथवा धेरै हुने खाने होस्, उसले सक्ने होस्, त्यसलाई केही नहेरिकन त्यो चाहिँ सरकारी कर्मचारीहरूको अथवा सरकारी आरक्षणको रूपमा त्यस्ता व्यक्तिहरूको एउटा पुस्ता पुस्तालाई मात्रै दिने कुरा जो उठिसक्यो त्यहाँ, के अरे त्यो जो कुरा भयो सरकारले गर्यो त्यो कुराको विरुद्धमा त्यहाँको चाहिँ जनताहरूले, खास गरी विद्यार्थी सङ्गठनले सुरुमा र अनि आम जनताले यो कुरा बेठिक छ भन्ने कुरा उठाएको थिए।
सरकारी फेरि होइन? हजुर। हजुर, सुधार्नुपर्ने कुराहरू भनेको थियो होइन, सामान्य रूपमा करेक्सन गरौँ भनेर पोजिटिभ रूपमा नै उहाँहरूले सम्झाउनु भएको थियो भनौँ न।
यसलाई सुधार्न पर्छ एकदम। हो, सुरुमा चाहिँ यो आरक्षण तिनले मात्रै पाउने होइन, पुस्तौँ पुस्ता एउटैले आरक्षण खान हुँदैन। आरक्षण भनेको जो अशक्त छ, जो असहाय छ, जो पछि परेको छ त्यस्तोलाई हो आरक्षण दिने भनेको भन्ने विषय उनीहरूले चाहिँ जायजै कुरा उठाएका थिए भन्ने लाग्छ मलाई। तर यद्यपि त्यो देशको स्थिति, त्यो अवस्था अथवा अरू विषय, अरू मुद्दा पनि त्यहाँ थिए होला, उठे होलान्, अथवा त्यो शासन सत्ता चलाउने त्यति बेलाको सरकारले अरू व्यथिति पनि गरेको हुनसक्छ। तर अहिले हामीले सुन्दा, हामीले बुझ्दा चाहिँ मेन कुरा आरक्षणकै विषयमा उठेको थियो र त्यो आरक्षणलाई सही ढङ्गले सल्भ गर्न सोचेन त्यहाँको सरकारले।
उग्र रूप लियो त्यसले।
त्यसपछि स्थिति यो बन्यो।
मेन शेख हसिना प्रधानमन्त्री उहाँले सम्बोधन गर्नु भएन नि त होइन, उहाँले चाहिँ जनतालाई कुल्चिन्छु, म मिल्छु, थुक्छु, वास्ता गर्दिनँ भनेर उहाँले
भएन। उनीहरूले उठाएको यो आन्दोलन एकछिन नारा लाउँछन् सडकमा, त्यसपछि घर फर्किन्छन् भन्ने पर्यो होला, त्यो स्थितिले यहाँ ल्याइदियो भन्ने लाग्छ मलाई।
औचित्य छैन। उहाँ के कारण यो घटना घट्या है?
त्यही नै हो। अब नत्र उहाँ अहिले जान पर्ने, भाग्न पर्ने, आफ्नो चाहिँ सत्ता नै छोड्न पर्ने किन भयो त भन्दा कारण त्यही हो।
भाग्नुपर्ने, त्यही जनताले जिताएका होइन, पठाएका प्रधानमन्त्री, हेर्नुहोस् त,
त्यही जनता 15-15 वर्षसम्म उहाँलाई नै चाहिँ त्यो राज्य सत्तामा बसालेका थिए।
त्यही जनताले लखेट्यो उनलाई।
लखेट्यो भने जनताको बल कति हुन्छ भन्ने कुरा जनतालाई कम आँक्ने कुनै पनि शासकले त्यहाँबाट सिक्दा हुन्छ।
भनेपछि त्यो हिजो त्यो घटना घटिसकेपछि नेपालमा पनि धेरै हुरी चलिसकेको छ होइन, धेरै स्टाटसहरू फेरि सामाजिक सञ्जालदेखि लिएर टेलिभिजनमा यति बेला यो विषय बहसको विषय बनेको छ। अब नेपालले त्यहाँबाट के सिक्ने, के सन्देश पाए, कसरी अगाडि बढ्ने भन्ने कुरा छ। यहाँले भन्नुभयो नि जनताको सानो, यो जनता साना हुन्, जनतालाई हेप्दा पनि हुन्छ, चेप्दा पनि हुन्छ, मतलब नगरौँ भन्ने खालको जब उहाँले त्यो थिच्न थाल्नुभयो त्यसपछि उहाँ भाग्नुपर्ने स्थिति आयो। नेपालमा त्यो परिस्थिति आउने आकलन गर्नुहुन्छ कि के छ?
यस्तो नेपालको कुरा मलाई के लाग्छ भने नेपालमा त्योभन्दा हजारौँ गुणा ठुला आन्दोलनहरू नभएको होइन, जनयुद्ध नै भयो, यहाँ रगत नै बग्यो होइन, करिब करिब 17,000को त रगत बगेको छ। भनेको हतियारबद्ध आन्दोलन भएको ठाउँ हो नेपाल भनेको।
फेरि माओवादीले 5000को जिम्मा लिन्छु भनेको छ है फेरि।
जिम्मा लिने कुरा त्यो एउटा चाहिँ एउटा प्रक्रिया होला, त्योतिर अहिले नजाउँ होइन। खास गरी 17,000को चाहिँ रगत बगेको छ र कैयौँ हजारौँजना घाइते अपाङ्ग भएको छ भने त्यहाँको र यहाँको चाहिँ एउटै मिल्ने स्थिति होइन। मैले भन्न खोजेको कुरा यहाँ चाहिँ फरक ढङ्गले फरक खालको एउटा युद्ध नै अगाडि लडेर एउटा खालको संविधान निर्माण गरेको परिस्थितिमा हामी छौँ, तर त्यहाँको त्यस्तो होइन। त्यहाँ एउटा कुनै विषयमा एउटा विषयमा जो आरक्षणको कुरा हामीले उठाइरहेछौँ, एउटा विषयमा उठेको विषयलाई त्यहाँको चाहिँ सरकारले सम्बोधन गरेन, नगर्दा परिस्थिति चाहिँ त्यहाँ पुग्यो र अहिले चाहिँ शासक सत्ता नै हिंसामा रूपान्तरण भयो, त्यहाँ पनि चाहिँ रगत बग्यो, हो त्यहाँ पनि रगत बग्यो हो।
हिंसामा रूपान्तरण भयो, त्यहाँ पनि कैयौँले ज्यान गुमाउनु भएको छ, 400 जना पक्राउ पर्नु भएको छ, 80 जनाले ज्यान गुमाइसक्नुभयो, कति घाइते हुनुहुन्छ होइन।
यहाँको के भयो भने 63-64 को जनआन्दोलनको रूप अहिले त्यहाँको एउटा जनआन्दोलन जस्तो त्यहाँ बन्यो, तर यहाँ त जनयुद्धबाटै जनआन्दोलनको एउटा परिस्थिति निर्माण गरेर अगाडि बढेको हो। त्यसकारण पनि नेपालले सिक्ने कुरा त बाँकी छ जस्तो मलाई लाग्दैन। यहाँको शासन चलाउने शासन सत्ता, यहाँको राजतन्त्र कसरी ढल्यो भन्ने कुरा त सिकेको छ नि त, अनि त्यो त सिकेरै आएको छ। यहाँबाट बरु बङ्गलादेशले सिक्यो।
जनताको पावर कतिसम्म हुन्छ भने राज संस्था हामीले फालिसकेपछि देख्यौँ होइन।
एकदम मैले के भन्छु भने नेपालबाट बरु बङ्गलादेशले सिक्यो होला होइन, अरू कुनै देशले सिक्ला होइन।
ए
भारतमा पनि विभिन्न ढङ्गमा विभिन्न समयमा कालखण्डमा त्यहाँ पनि लडाइँ चलिराखेको स्थिति छ। अथवा हामीले विश्वमा नै हेर्दाखेरि जनतालाई जसले चाहिँ जनताको अपेक्षामा कुल्चने प्रयास गर्छ नि, त्यो प्रयास असफल नै हुन्छ, अन्तत त्यो सिद्धिएरै जान्छ भन्ने कुराको राम्रो चाहिँ अहिले एउटा पाठ बनेको छ जस्तो मलाई लाग्छ। त्यो नेपालको लागि पनि, त्यो अरू कुनै देशको लागि पनि।
जस्तो कि मैले भन्न खोजेको चाहिँ खासमा बङ्गलादेश त आर्थिक रूपमा पनि सम्पन्नै छ, मानौँ न केही प्रगति गरेको छ। बङ्गलादेशको तुलना गर्ने हो भने नेपालसँग त त्यो केही पनि मिल्दैन। नेपाल अझ पनि आर्थिक भनौँ न त्यो अवस्थामा छ, सङ्कटमै छ।
आर्थिक रूपमा हो।
अब नेपालले प्रगति गर्छौँ भनेर सरकार बन्ने ढल्ने, अहिले फेरि दुई दलको सरकार बनेको छ होइन। यो परिस्थिति नआउला भन्न सकिनँ, किनभनेदेखि नेपालमा पनि खोज सोचेको जस्तो त्यो भएको छैन जनताको, जस्तो कि उनीहरूले एउटा आरक्षणको कुरा गरे, नेपालमा पनि आरक्षणको विषयमा धेरै कुरा उठेको छ छैन र? कतिपय नपाएका कुरा, हुने खानेले चाहिँ आरक्षणमा एउटा मिचेको कुरा, दुरुपयोग गरेको कुरा पनि छ नि त। नेपालको आरक्षणको अवस्था चाहिँ के छ?
यस्तो अब यहाँको कुरा गर्दाखेरि यहाँ के छ भने लामो सङ्घर्षबाट संविधान निर्माण गर्यौँ। पहिलो कुरा हामीले यहाँ संविधान जो निर्माण गर्यौँ, संविधान निर्माण गर्ने बेला नै के भएको छ त भन्दाखेरि धेरै लडाइँहरू, धेरै सङ्घर्षहरू बाट नै यो संविधान प्राप्त भएको हो। पहिलो कुरा यो, त्यहाँको र यहाँको फरक त्यो हो। त्यसकारण यो संविधानमा जे कुरा लेखेको छ नि, समानताको कुरा, समावेशीको कुरा होइन, त्यसपछि चाहिँ यो आरक्षणको कुरा होइन, तल खास गरी यसको सार कुरा के हो भने तल परेको, पछि परेको, उत्पीडनमा रहेको जनताहरूको अधिकारलाई सुनिश्चित गर्ने भन्ने नै हो। त्यो कुरा यहाँको संविधानमा लेखिएको छ। त्यसकारण लेखिएको संविधानलाई कार्यान्वयन गरेर अगाडि जाने स्थितिमा फेरि यहाँ अरू खालको परिस्थिति त्यस्तै निम्तेला भन्ने कुरा होइन। तर जब संविधान जो बनिसकेको छ, यो संविधानलाई कार्यान्वयन गर्नतिर नगएर यो संविधानलाई यो एउटा कागजको खोस्टो न हो भनेर त्यसलाई साइड लगाइदिएर आफ्नो ढङ्गको एउटा व्यथिति टाइपले चाहिँ सरकार चलाउने कुरा, राज्य सत्ता चलाउने कुरा, मनोमानी गर्ने कुरातिर चाहिँ सरकार अथवा शासन गर्ने शासक पक्ष त्यसरी अगाडि बढ्यो भने अब फेरि पनि के हुन्छ त भन्दाखेरि संविधानको रक्षार्थ फेरि एउटा शक्ति अगाडि बढ्छ।
त्यो प्रकारको चुनौती छ नेपालमा अझ पनि होइन?
संविधान कार्यान्वयन गर्न नदिने हिसाबबाट अगाडि बढ्यो त त्यो रहन्छ, तर संविधान कार्यान्वयन गर्ने तरिकाले अगाडि बढ्यो भने, त्यो संविधान कार्यान्वयन गर्ने स्थितिमा चाहिँ अगाडि बढ्यो भने फेरि त्यस्तो हुन्छ भन्ने होइन।
अझ पनि नेपाली विद्यार्थीहरू बङ्गलादेश पढ्न जानुपर्छ होइन?
एकदम हो
परराष्ट्र मन्त्रीले कति मैले फर्काइसकेँ, फर्काउने तयारीमा छु, राजदूतावासले पनि भनिसकेको छ तपाईँहरू जहाँ हुन्छ सुरक्षित बस्नुहोला, नभाग्नुहोला भन्ने खालको कुरा पनि गरेको छ होइन?
हो हो।
अझै विद्यार्थी त्यहाँ हाम्रो 200-400 अझै हुनुहुन्छ होइन? अब के नेपालमा धेरै मुद्दा मामिला उठिरहेका छन् होइन? आरक्षणदेखि लिएर मेन त बेरोजगारकै कुराहरू उठेको छ, कतिले पढ्न पाएका छैन, पढ्नको लागि रोजगारको लागि बाहिर जानुपर्ने स्थिति, कहीँ कतै यसले चाहिँ ठुलो रूप लियो भने त फेरि घटना घट्न सक्छ।
यस्तो अब मूल कुरो शिक्षाकै कुरा गरौँ भने नेपालमा हामीले शिक्षालाई साँच्चीकै वैज्ञानिक शिक्षा निर्माण गर्ने कुरा, व्यवहारिक शिक्षा बनाउने कुरा, शिक्षा जबसम्म व्यवहारिक बन्दैन नि तब त्यो शिक्षा चाहिँ धेरै कामरूपी हुँदैन, त्यसले कामयाबी हुँदैन। त्यसले चाहिँ विद्यार्थीहरू पढ्दै पढ्दै गयो, अन्तत त्यो चाहिँ पढेको कुरा लागू गर्ने ठाउँ भएन भने त्यो त्यसै के हुन्छ त भन्दाखेरि वितृष्णा पैदा हुन्छ। त्यसकारण अहिले जस्तै बङ्गलादेशमा जाने सवालमा पनि हामीले हेऱ्यौँ भने के देखियो भन्दा जस्तै विद्यार्थीहरू डक्टर पढ्न चाहन्छन्, इन्जिनियर पढ्न चाहन्छन् अथवा राम्रो विषय लिएर पढ्न चाहन्छन्। त्यस्तो खालको पढ्दाखेरि नेपालको शिक्षा कस्तो बन्यो त भन्दाखेरि सक्नेहरूले मात्रै पढ भने जस्तो भयो क्या। जस्तै डक्टरको पढ्ने कुरा गर्नुभयो भने करिब करिब 60 देखि 80 लाख रुपियाँ लाग्छ होइन।
ओ
त्यति पैसा नहुने मान्छे के हुने भयो, डक्टर पढ्न पाउने भएन। नपाउने भइसके पछाडि कि क्रमशः मान्छे अहिले विदेशिने कुरा, बाहिर जाने कुरा, अरू कामको हिसाबले पनि बाहिर जाने जो भइराखेको छ नि, विदेश जाने आदि इत्यादि यो बढिराखेको छ भन्ने आइरहेको छ नि, एउटा कारण यो पनि हो। त्यसो हामीले यो शिक्षालाई साँच्चीकै सबैले को पहुँच हुने खालको होइन, जो गरिब छ, जो पछाडि परेको छ, जसले आर्थिक रूपमा चाहिँ सक्दैन, त्यसले पनि आफूले पढ्न चाह्यो भने उसको चाहिँ त्यो क्षमता भयो, मैले पढ्छु भने उसलाई उत्सुकता भयो, त्यो जाँगर भयो, त्यो पढ्ने एउटा हुटुटी भयो भने त्यस्ता बच्चाहरूलाई पनि हामीले पढाउनु पर्छ भन्ने राज्यले त्यो कुरा सोच्न पर्ने हो। त्यो हुन सकिराखेको छैन, त्यो कुरा सत्य हो।
तर भित्रभित्र त नेपाली जनता पनि आक्रोशित छ नि त, देख्नुभयो नि होइन?
राज्यले त्यो कुरा गरेको छैन।
बेला बेलामा त त्यस्ता घटनाहरू, आन्दोलनका कुराहरू त आइरहेका छन् नि। हामी अब आन्दोलन गर्छौँ है भन्ने खालको चेतावनीका कुराहरू त जनस्तरबाटै उठिसकेका छ नि।
जनस्तर यस्तो, त्यही त यो यस्तो
त धैर्य गरेका छन्, धैर्यतामा बाधक केही अब केही यत्रो समय त हामीले कुर्यौँ, 17-18 वर्ष भनौँ न, यत्रो समय हामीले कुरिसक्यौँ, अब कुरौँ न 6 महिना 5 महिना 1 वर्ष हेरौँ न भन्ने खालको त्यो प्रतीक्षामा जनता छन्। तर यही हालतमा यही गति र मतिले त अब छोड्दैनन् है नेपाली जनताले पनि।
यस्तो जनताले जब चाहिँ राजतन्त्र ढल्यो, नयाँ परिस्थितिमा हामी आयौँ, 64 साल आयो होइन, एउटा खालको उत्साह थियो, एउटा आशा थियो, एउटा ढङ्गले चाहिँ जनता अगाडि बढाएको थियो।
हो, माओवादी होइन त 64 साललाई तपाईँले सम्झिने हो भने
64 सालमा माओवादी सबभन्दा ठुलो पार्टी बन्यो र त्यो त्यही त बन्यो, त्यो विषय पनि अहिले जाउँला होइन।
त्यो साइज खोइ ठिक छ।
जनताले चाहिँ अपेक्षा कुरा म गर्दैछु, त्यो स्थितिमा हुँदै आउँदा हामी 72 साल हुँदै त्यहाँ संविधान निर्माण गर्दै अहिले चाहिँ 79 सालको चुनावसम्म आउँदा र अहिले यो परिस्थितिसम्म आउँदाखेरि जनताको आशा अपेक्षा जे थियो त्यो पूर्णता हुन सकिराखेको छैन। यो कुरा सत्य हो। जनताले जे चाहेका थिए नि, अब चाहिँ ठ्याक्कै नयाँ एउटा राज्य व्यवस्था स्थापना भइसकेपछि हामी त गणतन्त्रमा आयौँ त, राजतन्त्रको अन्त्य गरेर गणतन्त्रमा आयौँ। गणतन्त्र भनेको के अरे गाँस बास कपास शिक्षा स्वास्थ्य रोजगारको ग्यारेन्टी गर्ने व्यवस्था हो भन्ने थियो नि त जनताहरूलाई, होइन?
त्यसरी नामाकरण गरिएको थियो।
त्यो त्यसरी नामाकरण गरिएको थियो, त्यसरी भनिएको थियो, त्यसरी कुराहरू राख्दै हामी आएको थियौँ, होइन? राजनीतिक दलहरूले, राजनीतिक लिडरसिपहरूले त्यो कुरा गरिराखेका थिए। त्यो फेरि गर्ने त्यसरी नै अगाडि बढ्ने खालको एउटा स्थितिमा जनताको मानसिकता नबन्ने भन्ने हुँदैन थियो। त्यो बन्ने कुरा स्वाभाविक हो, जनताले त्यो आशा अपेक्षा गर्ने कुरा स्वाभाविक हो। तर हामी अहिले यहाँसम्म आउँदाखेरि पुरै अपेक्षा पुरा भयो त भन्ने कुरा होइन, त्यो म भए भन्ने पक्षमा म पनि छैन। तर राजनैतिक रूपमा जे कुरा हामीले चाहिँ प्राप्त गर्न खोज्यौँ, राजनैतिक रूपमा जनताले जे कुरा प्राप्त गर्यो त्यो फेरि सबभन्दा ठुलो कुरा हो भन्ने लाग्छ मलाई, होइन? अरू यिनी तपसिलका कुराहरू, शिक्षा स्वास्थ्य रोजगारका कुराहरू पनि छन्, यो पूर्ण हुन सकिराखेका छैनन्। तर पहिलो कुरा राजनीतिक अधिकार हो नि त, मान्छे बोल्न पाउने, भन्न पाउने, उठ्न पाउने, त्यो अधिकार प्राप्त गरे हो।
त्यही त, त्यो ताका 64 सालमा जसरी माओवादी उदय भएको थियो नि त, अहिले बिस्तारै त फेरि पतन ओह्रालो लागेको छ नि त।
हो, ओह्रालो लागेको छ।
हो, जस्तो कि शेख हसिनाको उदय र पतनको कुरा पनि गरेका छन्, पलायनका कुरा गरेका छन्, आज देश छोड्नु पनि स्थिति आयो। भोलि यो नेपाली राजनीतिमा नेपाली दलहरूमा पनि नआउला भन्न सकिन्न के, त्यो चुनौती त्यो सङ्कट त्यो देखिसकेका छ। हेर्नुहोस् त।
नेपाली राजनैतिक दलहरूले चाहिँ त्यस्तो परिस्थिति ल्याउन हुँदैन, मलाई जहाँसम्म लाग्छ त्यस्तो स्थिति हुँदैन। किन हुँदैन म भन्छु भन्दा यहाँ चाहिँ धेरै दलहरू छन्, होइन? धेरै दलहरू बिचमा एउटा खालको चाहिँ छलफल, बहस, को ठिक को बेठिक भनेर जनता छुट्याउन सक्ने स्तरमा पनि अहिले छन्। साँच्चीकै कुन दलले राम्रो गर्दै गइराखेको छ, कसले चाहिँ गर्ने नियतका साथ अगाडि बढेको छ, को नगर्ने नियतका साथ चाहिँ पछि हटिराखेको छ भन्ने कुरा पनि जनताले बुझेका छन्। यद्यपि गणितीय रूपमा हेर्दा कोहीले जितेको होला, कोही धेरै सिटमा होला, कोही कम सिटमा होला, तर यो राजनैतिक रूपमा अहिलेको एजेन्डा, अहिलेको मुद्दा कहाँ हो, कोसँग हो, जनताका मुद्दाहरू कोसँग छन्, कसले उठाइरहेछ, कसले अगाडि बढाइरहेछ भन्ने कुरा त प्रत्यक्ष जनताले आए मूल्याङ्कन गरिरहेछ नि त, हेरिराखेको छ नि त, होइन? त्यसले गर्यो गरेन, कति गर्यो कति गरेन। अहिले पनि तपाईँले भन्नुभयो नि, हामी 64देखि अहिलेसम्म हामी सरकारमा रहँदै गर्दा, हाम्रो लिडरसिप नै सरकारको नेतृत्व गर्दै गर्दा कति काम गर्यो भनेर हेऱ्यौँ भने हामीले अरूको लिडरसिपको सरकार र हाम्रो पार्टीको लिडरसिपको सरकारलाई हेऱ्यौँ भने हामी चाहिँ प्लस पोइन्टमै छौँ। यद्यपि यही कुराले हामी पूर्ण भइसक्यौँ, जनताले यही कुरालाई सबै मान्न पर्छ भन्ने पक्षमा म छैन, तर पनि अगाडि बढेको छ।
तर तपाईँहरूको क्वालिटीमा त धराशय आएको छ नि त, तर तपाईँहरू त खस्किनु भएको छ नि।
यो खस्किने कुरा
अहिले पनि नेताहरू 64को कुरा गर्छन्, तपाईँको पार्टीभित्र धेरै नेताहरूले 64को बहस गरिरहेछन्। हिजोको 64मा माओवादी के थियो र आज 81 सालमा आइपुग्दाखेरि के भयो भन्ने खालको बहस त छ नि।
यो त यस्तो हुँदो रहेछ। हेर्नु, यो कस्तो हुँदो रहेछ भन्दा पार्टीभित्रको छलफल बहस यो चलिरहेछ, चल्छ, चल्न पर्छ, होइन? तर यो पार्टी चाहिँ कसरी गयो भन्दाखेरि यो बाहिर जनतालाई अन्याय गरेर, जनतालाई अत्याचार गरेर, जनतालाई पछाडि पारेर, जनताका मागहरू अधिकारहरूलाई कुल्चेर माओवादी पछि परे होइन।
ए
यहाँबाट पनि हेर्नुपर्छ माओवादी किन पछि पर्यो भन्दा आफ्नै कारणले परेको।
जनताप्रति वफादार छ त्यसो भए माओवादी वचनबद्ध छ,
जनतावादी पुरै वफादार छ, एकदम छ, तर आफ्नो कारणले पछि परेको हो। पार्टीभित्रकै टुटफुटको कुरा तपाईँलाई थाहा छ, होइन? हिजो पार्टी कत्रो थियो 64मा, 70मा आउँदा पुरै टुक्रा टुक्रा भयो। अहिले आउँदाखेरि 15-20 के अरे 15-16 दलमै चाहिँ विभाजन भयो, मान्छे पात्रै पछि चाहिँ त्यहाँ चाहिँ नेतृत्व बन्ने पार्टी बनाउने खालको स्थिति बन्यो।
पार्टी बनाउन थाले।
र हामीभित्रका केही कमी कमजोरीहरूलाई सुधार्ने, रूपान्तरण हुने प्रक्रियामा नजाँदासम्म पार्टीलाई खुम्चिँदै जाने र सानो बन्दै जाने खालको स्थिति हामी आफ्नो कारणले भएका छौँ। हामी भित्रै रूपान्तरण हुने कुरालाई अहिले पहिलो प्राथमिकता दिएको छ माओवादी पार्टीले।
त्यही त सचिवालय बैठकमा पनि केही नेताहरूले उपमहासचिवहरूले उठाउनु भयो अरे यो नेतृत्व असफल भयो, पदाधिकारीहरू जति छन् न कार्यकर्तालाई चिन्छन् न जनताले चिन्छन्, धेरै भयो, भद्रगोल भयो, यो चाहिँदा पनि चाहिँदैन, हामी सच्यौँ, हामी सबैले राजीनामा दियौँ, गल्ती हामीबाटै भएको छ, हामी असफल भएका हौँ, बरु रूपान्तरण गरौँ, नयाँलाई अवसर दिउँ भन्दाखेरि नटेरेको कुराहरू यसमा नि हङ्गामा भएको हो पार्टीभित्र।
होइन, यस्तो पार्टीको पदाधिकारीको बैठक बस्यो, होइन? करिब करिब अहिले पदाधिकारीको बैठक हामीले सुनेअनुसार सबभन्दा धेरै नातिकन बसेको बैठक हो यो भन्ने छ, होइन?
ए
किन त्यसो हो भन्दाखेरि अब साँच्चीकै यो पार्टीलाई रूपान्तरण गर्नको निम्ति लामो हामीले एउटा चाहिँ समीक्षात्मक बैठक बसेनौँ भने हामीभित्रका समस्याहरू, त्रुटिहरू, हामी कहाँनिर कमजोरी भयौँ, हामीले कहाँनिर गल्ती गऱ्यौँ भनेर आफूप्रति फर्किने होइन भने अब हामीले पार्टीलाई साँच्चीकै बनाउन सक्दैनौँ। त्यसकारण पार्टी बनाउने भनेको जनताको अधिकारलाई जे कुरा हामी हिजो बोलेका थियौँ त्यो कुरालाई पूर्णतासम्म पुर्याउने कुरा हो नि त। हामी त्यहाँ पुग्न सकिराखेका त छैनौँ। जनतामा जे वचनबद्धता हामीले हिजो गऱ्यौँ, जनताप्रति जे प्रतिबद्धता हामीले गऱ्यौँ त्यो गरेका प्रतिबद्धता अलमल होइन, त्यो जो होइन होइन होइन, यस्तो सुन्नु, म यसलाई अलिकति भन्छु।
माओवादी अलमलमै पर्यो, सत्तामा पनि अलमलमा, पार्टीभित्र पनि अलमलमै, गोलमालमै छ नि माओवादी, हेर्नुहोस् त।
पार्टीले जनताप्रति गरेका प्रतिबद्धतालाई पुरा गर्नै बाँकी छ, यो पुरा हुन सकिराखेका छैन। त्यो पुरा गर्नको निम्ति सबभन्दा पहिले पार्टी रूपान्तरित हुनुपर्छ। पार्टीभित्रको बहस अहिले यो पार्टी तलदेखि माथि, माथि लिडरसिपदेखि तल पार्टी सदस्यसम्म रूपान्तरण हुने कुरा र आफूभित्रका समस्याहरूलाई औँलाएर अगाडि बढ्न सकिएन भने फेरि हामी रूपान्तरण हुँदैनौँ। त्यसकारण अहिले पदाधिकारीको बैठकमा उठेको विषय पनि के हो जस्तो मलाई लाग्छ भने हाम्रो चाहिँ उपमहासचिव हरिबोल गजुरेलले बाहिर पत्रकार सम्मेलन पनि गर्नुभयो। किनभने उहाँले के भन्नुभयो भने हामीले नेतृत्व हो, हामी बिग्रेको छ भने जनतालाई दोष दिएर, तल्लो कमिटीलाई दोष दिएर, तलका कार्यकर्तालाई दोष दिएर हुँदैन। नेतृत्वबाट हामीहरूले चाहिँ आफूलाई दोषी देखाउन हामीले सकौँ। त्यसकारण अहिले हामीले जे जे बिग्रेको छ, जे जे गल्ती गऱ्यौँ, जे जे सकेनौँ त्यो कुरा हामीबाट सुरु गरौँ। त्यसकारण हामी सबै पदाधिकारीले राजीनामा दिउँ भनेर उहाँले एक ढङ्गले चाहिँ आफूले आह्वान गर्नुभएको विषय हो, राजीनामा दिएको विषय पनि होइन। त्यो छलफल चाहिँ त्यहाँ चल्ला। अब स्थायी कमिटीको बैठक 25देखि बस्दैछ, त्यहाँ पनि अलि व्यापक छलफल होला।
विशेष महाधिवेशन बसेको पनि कुरा छ है तपाईँहरूको।
यसको सार कुरा चाहिँ रूपान्तरणमा जाउँ भन्ने हो।
ए भनेपछि के नयाँ नेतृत्व तपाईँहरू दिँदै हुनुहुन्छ जनतालाई कि प्रचण्डकै नेतृत्वमा जाने हो फेरि पनि?
नयाँ नेतृत्व र पुरानो नेतृत्व भन्दा पनि होइन, यस्तो प्रचण्ड पात्रको कुरा होइन क्या, प्रचण्ड नहुने भन्ने होइन, यस्तो होइन, यस्तो होइन।
तर माओवादी प्रचण्ड, प्रचण्ड माओवादी त्यो यति नै अडिया देखियो के माओवादी पार्टी चाहिँ।
प्रचण्ड भनेको एउटा लिडरसिप नै हो, नेतृत्व नै हो होइन। अहिलेसम्म यो आन्दोलनलाई, यो युद्धलाई, यो परिस्थितिलाई यहाँसम्म ल्याउने नायक नै हो, यो कसैले नकार्न सक्दैन।
ए जननायकै हो त्यसो भए प्रचण्ड।
प्रचण्ड भनेको एउटा जननायकै हो, लिडर नै हो होइन। अहिलेसम्म हामीले हेऱ्यौँ भने हाम्रो पार्टीभित्र या देशभरिमा हेऱ्यौँ भने यो राष्ट्रको लिडर हो। त्यसकारण अब हामीले त्यो लिडरको भूमिका कहाँ हुन्छ, के हुन्छ, त्यो लिडरले गर्ने भूमिका के हो भन्दाखेरि लिडरले जहिले पनि माथिबाट वाच गर्ने हो होइन, तल चाहिँ खोस्रेर होइन, माथिबाट हेर्ने हो। त्यसकारण यो पार्टीलाई साँच्चीकै बनाउनुको निम्ति कसरी अगाडि बढाउन पर्छ भन्ने कुरा उहाँ बिना एक्लै अरूले चलाइहाल्छौँ यसो भने होइन, त्यहाँ पार्टीभित्र चलाए पनि होइन, तर तपाईँको संरक्षकत्वमा अथवा तपाईँकै नेतृत्वमा हामी अगाडि बढ्ने, तर रूपान्तरण हुने कुरा अध्यक्ष पनि हुनुपर्छ, रूपान्तरण हुने कुरा तल चाहिँ पदाधिकारी पनि हुनुपर्छ, सिसिएमहरू पनि हुनुपर्छ र तलसम्म पार्टी सदस्यसम्म रूपान्तरण हुनुपर्छ भन्ने बहस हो क्या। अहिले रूपान्तरण हुने कुरा गल्ती कमजोरलाई स्वीकारेर नदोहोर्याउने प्रतिबद्ध भएर अगाडि जाने कुरा सबैजना हुनुपर्छ, एकदम सबैजना हुनुपर्छ,
यसमा अध्यक्षदेखि लिएर सबैजना हुनुपर्छ रूपान्तरण भन्ने कुरा भए। सबैले राम्रो गरे सबैको जस आउँछ होइन, सबैले नराम्रो सबैले अपजस खेप्नुपर्छ, त्यही कुरा छ नि।
एकदम हो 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 हो। मेन कुरा त लिडरसिप लिनुपर्छ, नराम्रो हुँदा पनि लिडरसिपले भोग्नुपर्छ होइन, राम्रो हुँदा पनि लिडरसिपको हातमा हुन्छ।
हो, पहिलो म्यानले लिनु पर्यो।
त्यसकारण लिडरसिपबाट के हुनुपर्छ त भन्दा रूपान्तरणको प्रक्रिया चालिन पर्छ भन्ने हो।
त्यसो भए बहस जारी छ तर ठोस निर्णयमा पुग्न सकेका छैन त माओवादी।
छैन, अझ केन्द्रीय कमिटीसम्म आउँदा ठोस बन्ला। अहिले अब पदाधिकारी बस्यो, त्यसपछि स्थायी कमिटी बस्दैछ, त्यसपछि केन्द्रीय कमिटी बस्छ, अनि केन्द्रीय कमिटी बसिसकेपछि एउटा ठोस निर्णयमा अगाडि बढ्छ।
हजुर, जस्तो देशको हालत त बिग्रियो बिग्रियो, दलको हालत पनि बिग्रिँदैछ क्या, खस्किँदैछ क्या,
दलभित्र यस्तो छलफल बहस हुनेलाई बिग्रिने भन्न हुँदैन होइन, बहस हुने कुरालाई बिग्रिने भन्न हुँदैन, बहस हुनपर्छ।
हो कि भन्नुहोस् त? त्यो पनि कमजोर बन्यो नि त।
जब पार्टी
नेपालका जति पनि दलहरू हुन्छ नि, जति बलिया थिए, बलियो हुन्छौँ भनेर आए नि, तर खिँदै गयो क्या।
राजनैतिक दलभित्र, राजनैतिक पार्टीभित्र जब बहस हुँदैन नि, त्यहाँ बहस हुने कुरा चाहिँ बन्द गरिन्छ नि, अर्को फरक मतलाई चाहिँ पुरै ताल चलाइन्छ नि, तब के हुन्छ भन्दा त्यो राजनीतिक दल दल बन्दैन क्या, त्यो राजनैतिक पार्टी साँच्चीकै पार्टी बन्न सक्दैन। अहिले हामीले फरक मत कसैले राख्न पाइन्न, यो चाहिँ कसैले केही गर्न पाइन्न। यहाँ जस्तै अस्ति एमालेको बैठकको कुरा सुने मैले, हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्रीले त्यहाँ पनि राख्नुभयो, उहाँले भन्न त गुट भन्नुभएको छ, गुट कसैले निर्माण गर्न पाइँदैन भन्नुभएको छ। त्यो चाहिँ मैले उहाँ पार्टीको भन्दैन कि भन्दै छैन कि सम्माननीय प्रधानमन्त्री भएको कारणले यो कुरा जोड्दैछु भन्नुभएको छ।
हजुर
त्यसकारण फरक मत राख्नेलाई गुट भनिन हुँदैन। उहाँले के प्रसङ्गमा भन्नुभयो, कसरी भन्नुभयो, त्यो उहाँको कुरा होला, उहाँको पार्टीको कुरा होला।
हजुर,
तर अरू समग्रमा राजनीतिक दलभित्र फरक मत राख्ने, छलफल गर्ने, बहस गर्ने, फरक विचारहरू राख्ने, त्यो विचारलाई सही छ भने त्यसलाई एक्सेप्ट गर्ने, छैन भने त्यसलाई चाहिँ थाती राख्ने, ल यो कुराले छैन भन्ने उसलाई चाहिँ बुझाउन सक्ने, त्यो ढङ्गले पो जान पर्यो।
फरक विचार आउन सक्छन्।
र अर्को कुरा राख्ने बित्तिकै तँ चाहिँ अर्को गुट बनाइस् भन्नतिर जाने भने त्यो साँच्चीकै राजनैतिक पार्टी हुँदैन जसैको पनि
माओवादीभित्र यो माओवादी छ कि छैन यो समस्या, यो लफडा, यो गुट उपगुट, यो सम्म उसम्म, पक्ष विपक्ष,
होइन, गुट छैन। त्यो चाहिँ हाम्रो पार्टीभित्र त अस्ति अध्यक्ष
नेताहरूलाई व्यवस्थापन गर्न पनि धेरै समस्या छ भन्छन् क्या माओवादीभित्र।
यस्तो माओवादी पार्टीभित्र अब गुट अरू अरू नबनेर त किन पार्टी फुट्थ्यो र पार्टी फुटिसकेपछि अहिले छैन नबनाऊ। तर अहिलेको पार्टीमा, त्यो हिजोको अहिलेको पार्टीमा अहिलेको पार्टीले के भनेको छ भने हामीलाई लागेका जे जे कुराहरू छन् सबै कुराहरू राख्ने भनेको छ, खुलम खुल्ला राख्ने भनेको छ, स्वतन्त्रता छैन।
स्वतन्त्रता छ, निष्पक्ष रूपले बोल्न पाएका छन् नेताहरूले मनमा लागेको कुरा, जस्तो कि
एकदम एकदम अस्तिको पदाधिकारीको बैठकबाट यो कुरा सुरुवात भएको छ।
ए
एकजनाले 2 घन्टा राख्दा पनि त्यहाँ अध्यक्ष चाहिँ धैर्यताका साथ सुन्नुभएको छ, सुन्नुपर्छ, मैले सुन्छु, तपाईँहरूले राख्नुपर्छ, म जवाब दिनुपर्छ, जवाब दिने भनेरै राख्न लगाउनु भयो उहाँले, होइन?
सुन्नुपर्छ, जवाब पनि दिनुपर्छ, हो कसरी जाने भनेर सम्भव।
त्यसरी सुरुवात भएको छ।
ए
त्यसकारण आशा के छ, विश्वास के छ भने साँच्चीकै माओवादी पार्टी अब रूपान्तरण हुन्छ। यो तरिकाले अगाडि बढ्यो भने रूपान्तरण हुन्छ, रूपान्तरण गर्न सकिन्छ, रूपान्तरण गरेर नै यो देशको फेरि चाहिँ के गर्न सकिन्छ त नेतृत्व गर्न सकिन्छ।
आहा
अहिले रूपान्तरण बिना हामीले देशको नेतृत्व गर्छौँ, रूपान्तरण बिना यही स्थितिमा यही परिस्थितिमा हामीले फेरि चाहिँ अर्कै यहाँ गरिहाल्छौँ भन्ने कुरा त्यो कसैको विश्वास गर्ने स्थिति बन्दैन जनताले।
हजुर।
त्यसकारण हाम्रो पार्टीले जनतालाई र सबै के अरे यो दल हाम्रो चाहिँ पार्टीका कार्यकर्तालाई के भनेको छ त भन्दाखेरि अब रूपान्तरण हुने कुरा चाहिँ अध्यक्षले मबाट सुरु गर्छु र हामी पदाधिकारीबाट सुरु गर्छौँ र हुँदै क्रमशः तलसम्म रूपान्तरण हुने प्रक्रियामा अगाडि बढ्नुपर्छ। जो जो रूपान्तरण हुन सकिन्छ त्यो अगाडि बढ्ने, जो हुँदैन त्यो पछि पर्छ भन्ने कुरा उहाँले आफूले पनि राखिसक्नुभयो। यिनी सबै कुराहरू व्यवहारमा हेर्न बाँकी छ।
कतिपय दलहरूमा अन्यायका कुरा पनि हुन्छन्, नेतृत्वबाट पदाधिकारी कार्यकर्ताहरूलाई केन्द्रीय सदस्यहरूलाई अन्याय भयो भन्ने कुरा तपाईँको पार्टीभित्र त्यो छैन। त्यसो भए थियो भने पनि त्यो अब हटेर जान्छ होइन?
त्यो यस्तो कस्तो हुँदो रहेछ भने अब पार्टी कमिटी निर्माण गर्ने कुरा होइन, अथवा कुनै राजनीतिक नियुक्तिको कुरा, अरू कुनै कुरामा एउटै एउटै खालको एउटै एउटै चाहिँ स्तरको 10-12 जना हुन्छ, लिन पर्ने 1-2 जना हुनसक्छ। हुँदाखेरि के हुन्छ त भन्दा 2 जना जाँदा 8 जनालाई त अन्याय परेको महसुस 8 जनाले हुन्छ नि त।
म्यान्डेट हुन्छ होला नि त, त्यसको नि एउटा मापदण्ड बनायो भने
मापदण्ड हुन्छ, मापदण्ड हुँदाहुँदै पनि एउटै स्तरको मापदण्ड मिल्न सक्छ नि त है। मिल्न सक्ने मान्छेहरू 2 जना जान पर्ने चाहिँ 8 जना त जान पाउँदैन, नजाँदा अन्यायको फिलिङ त्यो महसुस हुन सक्ने त हुन्छ, तर पनि त्यो 8 जनालाई बुझाउन त सकिन्छ नि त।
अपमान।
ल यो अहिले यो अहिले यो अहिले यो त्यसपछि यो होइन, तपाईँले यता जिम्मा हुन्छ, उहाँको यता जिम्मा हुन्छ भनेर त्यो ढङ्गले चाहिँ सामूहिकतामा क्या सामूहिक रूपमा छलफल गर्ने कुरामा चाहिँ गरेर गइयो भने कसैलाई अन्याय फिल हुँदैन। जब सामूहिकतामा जाँदैन नि, अब दुईटा लिन मन लाग्यो, मैले दुईटा टिपेर चाहिँ लगिहालेँ, त्यो 8 जनालाई व्यवस्था गरेँ भने त्यो त फेरि फिल हुने विषय हुन्छ।
अब नेतृत्व कति सचेत छ त यो कुरामा त तपाईँको पार्टीको नेताहरू,
यो कुरामा सचेत हुनुपर्छ होइन। अहिलेसम्म पनि सचेत बन्दै आउनुभएको छ। कहीँ नभए हाम्रो त्रुटि भनिरहेछौँ नि, हामीले के भनेका छौँ भन्दा हामी कतै न कतै कमजोरी छ, कतै न कतै त्रुटि छौँ, अथवा वैचारिक रूपमा कतै कमजोरी हो कि साङ्गठनिक रूपमा हामीले मिलाउन सकेनौँ कि हामी कार्यान्वयनको हिसाबले व्यवहारिक रूपमा कहाँ कहाँ हामी चाहिँ छुट्यौँ टुट्यौँ होइन, कहाँ हाम्रो चाहिँ जनतासँगको सम्बन्ध हामीले चाहिँ अलि नजिकबाट गर्न सकेनौँ भन्ने कुरा चाहिँ हामीलाई त्यो छ, तर कहाँनिर हो भन्ने कुरा खोजमा पार्टी अगाडि बढिराखेको छ।
छुटेका त्यस्ता योग्य मानिसहरू,
यही बैठक छलफलबाट त्यो निष्कर्ष निकाल्छ।
जस तपाईँहरूको अहिलेको चिन्ता र चासो भनेको 64 सालमा माओवादी किन त्यति धेरै ठुलो भयो, बृहत रूपमा होइन, सबैको जनताको पार्टी बनाएको थियो, आज हामी किन ओह्रालो लाग्यौँ, यो विषयमा पनि बडो रूपमा चाहिँ छलफल भएको छ नि होइन पार्टीभित्र।
हो भएको छ यो
त्यो साइजमा पुग्नको लागि अब माओवादीले कसरत गर्छ, अभ्यास गर्छ होइन त। अब
हो गर्छ, गर्नुपर्छ। जस्तै हामीले हिजो एउटा चाहिँ जनयुद्धको रापतापसहित आएका थियौँ 64मा होइन, एउटा ठुलो पार्टी पनि बन्यौँ र त्यस पछाडि हामी बिस्तारै अलिअलि अलिअलि चाहिँ हामी आफै पनि के भयौँ त भन्दाखेरि जनताको तलको वर्गको धरातल छोड्यौँ। यो कुरा सत्य हो। हामी जुन वर्गबाट आयौँ नि, जुन वर्गबाट हामी आयौँ नि, हामी चाहिँ धनाढ्य पुँजीपति वर्गबाट आएको त होइन, होइन त्यहाँबाट आएको त होइन।
जनवर्गीयका कुरा गर्नुहुन्छ तपाईँहरू, शासकको रूप देखाउन थाल्यो माओवादीले।
हामी त एउटा गरिब जनता, त्यो महिलाबाट होइन, त्यो चाहिँ दलितबाट, जनजातिबाट होइन, पछि परेका, विपन्न, पछि परेका, पिछडिएका ठाउँबाट आएको नेतृत्व, त्यो ठाउँबाट आएको माओवादी भएको कारणले त्यो वर्गलाई बिस्तारै के गर्यो त भन्दाखेरि अलिकति छोड्यो।
पिछडिएका वर्ग, विपन्न छोड्यो।
छोडेकै कारणले हामी अहिले यो ठाउँमा आइपुगेका हौँ। त्यसकारण फेरि हामी जोड्नुपर्छ भनेका छौँ।
माओवादीभित्र पनि धेरै शासक जन्मे भन्छन् क्या, हेर्नुहोस् त हिजोको माओवादी जसरी आएको माओवादी उत्पत्ति जसरी भयो, आजको माओवादीमा धेरै फरक छ भन्छ, आकाश पाताल।
त्यस्तो शासक जन्मिया चाहिँ होइन फेरि। तर किन होइन भन्दाखेरि तलबाट हिजो एउटा आन्दोलनबाट आएको नेतृत्व धेरै भयो, त्यो कुरा चाहिँ सत्य हो। किनभने एउटा मात्रै लिडरले यहाँ ल्याइपुगे होइन नि त, यहाँ समग्र धेरै लिडरहरू भए ठाउँ ठाउँका। हामीले हिजो चाहिँ थुप्रै प्रदेशहरू हुन्थे, हाम्रो पहिले ब्युरो भन्थ्यौँ, अहिले प्रदेश भने जस्तै हिजो ब्युरोहरू थिए, पूर्वी ब्युरो, पश्चिम ब्युरो, मध्य ब्युरो होइन। त्यहाँबाट नेताहरूको चाहिँ जन्म भयो, नेताहरू चाहिँ अगाडि बढ्दै त्यहाँको चाहिँ आन्दोलनलाई, त्यहाँको युद्धलाई कमान गरे, कमान गरेर त्यसलाई ह्यान्डल गरे, त्यसलाई सफलतामा पुऱ्याए, अनि त्यसपछि नेतृत्व जन्मियो।
हजुर।
नेतृत्व यसै फुत्त निस्केर आएको होइन नि त, होइन होइन।
होइन, माओवादीको सङ्घर्ष छ, तर माओवादीले आफ्नो औचित्य पुष्टि गर्न सकेन भन्छन् के।
त्यसकारण औचित्य पुष्टि गर्दै गएको छ कि नसक्या चाहिँ होइन, तर जति गर्न पर्थ्यो त्यहाँ पुगेको छैन भन्ने हो, नसके होइन।
त्यो सकेन नि।
राजनैतिक रूपमा हामीले जे कुरा प्राप्त गर्यौँ नि त्यो कुरा माओवादीले गरे हो, किन पुष्टि गरेका छैनौँ हामीले?
तपाईँहरू जसरी आउनुभयो नि, तर इन्डिङ त्यसरी हुनुपर्थ्यो, त्यसरी समापन हुन्थ्यो, भएन के।
त्यो त भएको छैन। त्यही त भने मैले, त्यो कुराले हामी कमजोरी कतै न कतै भयौँ भन्ने कुराको महसुस अहिले पार्टीले गरेको छ नि त, त्यो कुरा हो।
सत्तामा पनि पुगेकै छ माओवादी, होइन?
हामीले चाहिँ सत्तामा पुग्ने पनि यस्तो हुँदो रहेछ। सत्तामा पुग्ने कुरा के हुँदो रहेछ भन्दाखेरि यो चाहिँ घालमेलको सत्ता सरकार भन्ने हुन्छ नि होइन। तपाईँहरू म फरक पार्टीका भयौँ, हामी सत्तामा गयौँ, अब मैले जति मैले चाहिँ 10वटा काम गर्न चाहन्छु, तपाईँले चाहिँ 5वटा काममा अवरोध गरिदिने हुन्छ, अथवा तपाईँले 10वटा गर्न खोज्दा मैले चाहिँ त्यो गर्न नदिने हुनसक्छ, किनभने मेरो आफ्नो पनि स्वार्थ, आफ्नो पार्टीको कुरा होला, आफ्नो केही होला।
हजुर।
यो कुराले के हुँदो रहेछ भन्दा नमिल्दो रहेछ। तर पनि त्यसलाई पनि जितेर पार्टीले नगरे भन्ने होइन। तपाईँले हेर्नुभयो भने हामीले, म थोरै दुई चारवटा कुरा भनिदिन्छु। 64मा जाँदा साँच्चीकै अर्थनीति नयाँ बनाउनु पर्छ भनेर प्रचण्डको नेतृत्वमा गएको बाबुरामको अर्थमन्त्रीको कालमा चाहिँ एउटा नयाँ कायापलट नै भएको छ। जस्तै अहिले हामीले सामान्य हेऱ्यौँ भने यो करिडोरको कुरा जो छ नि, बाटोको कुरा, पूर्व पश्चिमकै कुरा भनौँ, यो भ्यालीभित्रका करिडोरका कुरा गरौँ, यो सबैको को हो त भन्दाखेरि बाबुरामले हो नि त गरेको, त्यति बेलाको अर्थमन्त्रीले होइन।
ओ हो, डाक्टर बाबुराम भट्टराई
त्यति बेलाको पार्टी बाबुराम भनेको थियो त भन्दा माओवादी पार्टीको सिनियर नेतामै पर्नुहुन्थ्यो उहाँ होइन, प्रचण्डकै नेतृत्वमा सरकार थियो।
नयाँ मोडलका कुरा उहाँले गर्नुभयो थियो। तर त्यो त हो, तर पछिल्लो समय आजको हालत त उहाँहरू तपाईँले देख्नु भएको छ नि त।
मैले भन्दैछु। त्यसपछि भयो भने दोस्रो कार्यकाल प्रचण्ड हुँदा के भयो भन्दा दोस्रो कार्यकालमा पनि त्यति बेला पनि प्रचण्डले यो के अरे उज्यालो नेपालको कुरा भयो होइन। त्यति बेलाको चाहिँ सरकारले चाहिँ 18 घन्टाको लोड सेडिङको अन्त्य गर्ने कुरा जो गर्यो भने गर्दै नगरेको, अगाडि नबढेको भन्ने होइन, त्यो गर्यो। अहिले पनि सुशासनको कुरा छ होइन, सुशासनलाई चाहिँ अगाडि बढाउने कुरा होइन, यो भ्रष्टाचारको अन्त्य गर्ने कुरा, भ्रष्टाचारीहरूलाई जेलमा लाने कुरा, फाइल खोल्ने कुरा, यिनी सबै कुरा हेर्दाखेरि माओवादी नेतृत्वमा सरकारमा बस्दाखेरि, माओवादीहरू सरकारमा जाँदाखेरि केही न केही नयाँ गर्दै अगाडि बढेको छ।
जस्तै फाइल खोल्ने कुरा पनि
पूर्ण त छैन तर केही न केही गरेको छ। तर यही अरूको सरकारको बेलामा हेऱ्यौँ भने खै नयाँ गरेको के छ त्यसो भए भन्दाखेरि माओवादीलाई जसरी चाहिँ यति गर्यो भन्न सकिने एउटा लिस्टमा राख्न सकिन्छ नि, अरू त हिजो झन् झन् पहिलेदेखि 46 सालदेखि नै छन् त सरकारमा, भनेपछि त्यो लिस्ट हेऱ्यौँ भने कहाँ छ त भन्दाखेरि त देखिँदैन। त्यसकारण माओवादीले गर्दै गरेन होइन, माओवादीले गरेको छ, तर जति गर्न पर्थ्यो त्यो सकेन भन्ने कुरा चाहिँ सत्य छ। फेरि सकेन,
माओवादीले जे होस् आफ्नो औचित्य पुष्टि चाहिँ गरेर छाड्छ त्यसो भए।
गरेरै छाड्छ, गर्दै आएको छ, गर्दै आएको छ।
अब चाहिँ टिआरसीको कुरा पनि अब करिब करिब यसको औचित्य नै सकिएको अवस्था हो। पटक पटक यसमा जालझेल षड्यन्त्र पनि भए, अहिले फेरि तीन दल सहमति नजिक पुगेका छन्। अब यसले चाहिँ मूर्त रूप पाउँछ, त्यो पीडितले न्याय पाउँछन्?
यस्तो टिआरसीको कुरा हामी करिब करिब 18 वर्ष पुग्यो अहिले होइन। हामी चाहिँ यो शान्ति प्रक्रियाको मुख्य एउटा भाग हो यो होइन। हामीले सेना समायोजनको कुरा पनि गऱ्यौँ होइन, युद्धलाई एउटा शान्ति प्रक्रियामा पनि ल्यायौँ, अरू काम पुरा गर्दा गर्दै पनि यो के भयो त भन्दा सत्य निरूपणको कुरा चाहिँ बाँकी नै रह्यो। यो गर्न पर्ने उति बेलै थियो होइन। हामीले जब त्यो प्रक्रिया अगाडि भयो त्यसको 6 महिनाभित्र यसलाई पुरा गर्ने भन्ने थियो नि त सुरुमा, अनि गर्ने भनेर चाहिँ छलफल गर्दै जाँदा यहाँ मान्छेका आफ्ना स्वार्थहरू बाजिए होलान् होइन।
हो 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 हजुर।
यसलाई चाहिँ आज गर्ने भन्यो, छलफल गर्यो, अगाडि बढ्यो, माओवादीले त्यसलाई अगुवाई गर्छ, अगाडि जान्छ, कहिले एमाले पछि हट्छ, कहिले काङ्ग्रेस पछि हट्छ, अथवा अहिले दललाई दोष भन्दा पनि कहिले कुनै दल कसले कुनै दल नेतृत्वमा त सबै सधैँ एउटा दल त बसेन।
हो
बस्दै गर्दाखेरि सबभन्दा बढी फेरि कस्तो छ त भन्दा टिआरसी भनेको यो माओवादीको मात्रै भन्ने खालको भाष्य पनि छ क्या, यो होइन। फेरि टिआरसी भनेको यो सिङ्गो देशको एउटा मुद्दा हो होइन, यो देशको मुद्दा हो।
हो हो
र अझ यसमा जोडिएको भनेको हिजो त्यति बेलाका साई सेनाका अगुवाहरू पनि होलान्, त्यति बेलाका राजनीतिक दल जसले चाहिँ त्यो आदेश दिए उनीहरू पनि होलान्, त्यति बेला सरकारमा को थियो तिनीहरू पनि होलान्, तिनी त अहिले पनि त छन्, त्यो पार्टीको रूपमा अगाडि बढी त राखेको छ।
ओ हो।
त्यसले गर्दाखेरि एउटा कुनै अमुक पार्टीसँग मात्रै जोडिएको विषय होइन यो। त्यसकारण यो टिआरसी भनेको सिङ्गो देशको मुद्दा हो। यो मुद्दालाई हल गर्नको निम्ति अगाडि बढ्नुपर्छ भनेर माओवादी पार्टी कहिल्यै पछि हटेन, गर्नुपर्छ भन्दै अगाडि जाँदै कहिले चाहिँ समितिमा गइदिँदैन, कहिले समितिले ल्याइदिँदैन, कहिले सरकारले पेश गरिँदैन, यस्तै यस्तै भएर यो पछि पर्दै पर्दै गयो। तर अहिले चाहिँ आम नेपाली जनताले को थोरै खुसी पलाएको कुरा के हो त भन्दाखेरि अस्ति चाहिँ जो कार्यदल बन्यो, टिआरसी सम्बन्धीको बनेको कार्यदलले एउटा सहमति चाहिँ कार्यपत्र पेश गरेको छ। अब यो शीर्ष नेताहरूलाई दिएर सरकार दिएर बाँकी छ, त्यो त समितिले ल्याएर सदनले हाउसले पास गरिसकेपछि बल्ल प्रक्रिया सुरु हुने हो, त्यो त प्रक्रिया छ।
अब अझ बाँकी प्रक्रिया त अझ पनि छ, चुनौती त चाङ छ फेरि, अनि अझै बाँकी छ हेर्नुहोस् त।
तर यो कम्तीमा नीति बनाउने ठाउँसम्म पुग्नुपर्छ भन्नेमा सहमति भयो। यो सहमति हुने कुरा नै ठुलो कुरा हो, गर्वको कुरा हो।
अह अह
यसलाई चाहिँ अगाडि बढाउन, यसलाई चाहिँ तार्किक निष्कर्षमा पुर्याउन अहिलेको सरकारले त्यो पहल लिन्छ भन्ने कुरा मलाई लाग्छ। त्यो पहल लिनुपर्छ, यो सरकारले लिन्छ, किनभने त्यो सरकारको प्रतिनिधि पनि कार्यदलमा हुनुहुन्छ, त्यही ढङ्गले सहमति पनि भएको छ र अब एउटा चाहिँ सफलतामा अथवा के अरे यो टुङ्गोमा पुग्छ भन्ने नै हो।
यो महत्त्वपूर्ण विधेयक थियो एउटा है, यसले चाहिँ जे होस् एउटा भनौँ न जीवित हुने स्थान पायो होइन।
एकदम एकदम हो, पाउँछ पाउँछ,
यसमा कुनै षड्यन्त्र त नहोला नि, विगतमा हामीले जुन भोग्यौँ नि त्यो नियति।
षड्यन्त्र गर्नै हुँदैन, गर्नै हुँदैन। जो कहिले यो बिचमा षड्यन्त्र गर्छ नि, अब यहाँ यो सबै राजनीति खास गरी ठुला दलहरू एक ठाउँमा उभिसकेर सहमति भइसकेर अब प्रक्रियामा अगाडि लग्ने बेला फेरि कतै षड्यन्त्र आदि इत्यादि भयो भने त्यही कुरा जनताको अगाडि नाङ्गिन्छ। जसले गर्छ, जसले यसलाई अगाडि बढाउनु दिँदैन त्यही कुरा सिद्धिने हो, होइन? त्यो जनताले त बुझ्छ नि त, त्यो अझ प्रष्ट बुझ्छ, अहिलेसम्म पनि बुझ्दै त आएको छ, तर अझ प्रष्ट बुझ्ने हुन्छ।
हजुर हजुर।
त्यसकारण मलाई लाग्छ त्यो कसैले अब षड्यन्त्र गर्ने ठाउँमा छैन, गर्दैन, गर्न हुँदैन।
भनेपछि यो सरकारसँग तपाईँहरू कतिको भरोसापूर्ण हुनुहुन्छ? यो सरकारले गर्छ, यो सरकार साँच्चैको जनजीविका सवालमा काम गर्छ, यस्ता मुद्दाहरूमा काम गर्छ, भ्रष्टाचारलाई कारवाही गर्छ। यो कुरा जस्तो बङ्गलादेशमा भ्रष्टाचारकै कुरा पनि उठ्या हो नि त, तानाशाहको कुरा उठेको हो, शासकको कुरा उठेको हो, त्यही सहन नसकेर विस्फोट भए त हो नि।
हो हो, यो सरकारको कुरा यस्तो छ, अब कस्तो नीति भन्ने कि नेपालको सरकारको विडम्बना जस्तो पनि भयो होइन।
हजुर।
कस्तो भयो भन्दा हामीले यो चुनावी चाहिँ जो हाम्रो चाहिँ एउटा नीति बन्यो नि होइन, यो चुनावी प्रक्रिया जो बन्यो, यो प्रक्रियाले एउटा कुनै एउटा दल मात्रै दुई तिहाई ल्याउने स्थिति बनेन। हामी त मिश्रित प्रणालीमा छौँ त, चुनावको मिश्रित प्रणाली अँगालिसके पछाडि एउटा दलले मात्रै दुई तिहाई ल्याउने स्थिति बनेन। नबन्दाखेरि यो चाहिँ दल मिल्दै एउटा आज एउटा र अर्को, भोलि अर्को र अर्को मिल्दै जाने एउटा स्थिति बन्ने अवस्था बन्यो। त्यसकारण त्यसको पनि एउटा छुट्टै समीक्षा गर्नुपर्छ होला। तर अहिले यो सरकारको कुरा गर्दाखेरि जसरी यो सरकार बन्यो, यो चाहिँ सामान्य ढङ्गले ल हामी दुईटा ठुला दल मिलाउँ र त्यसपछि यसलाई स्थायी रूपमा अगाडि बढाउँ भन्ने स्थिति बनाउँ भनेर मात्रै बनेको छैन।
स्थिरता, सुशासन, जनजीविकाको सवालमा होइन,
फेरि त्यो छैन, मलाई त्यस्तो लाग्दैन, त्यो छैन।
त्यो भविष्य बोकेर बन्या होइन,
किन छैन, म किन यो भन्दैछु त भन्दाखेरि पहिलो कुरा त विश्वमै हेर्दाखेरि पहिलो र दोस्रो दल दुइटै मिलेर सरकार बनेको इतिहास त्यति छैन रहेछ, होइन?
नेपालमै छ भन्छन् त फेरि उहाँहरूले बेला बखतमा।
छैन रहेछ। नेपालमा त देखिसक्यो छ होइन, यहाँ त देखिसक्यो होइन, पहिले एकचोटि कहिले बन्यो होला होइन, त्यसका बन्यो होला।
बेला बखतमा पहिले पनि बनाएको थियो रे यस्ता कालखण्डहरूमा चाहिँ।
तर चाहिँ यो किन त भन्दाखेरि एउटा चाहिँ ठुलो दलको मध्येको एउटा चाहिँ दह्रो प्रतिपक्ष भएरै बस्ने भन्ने एउटा त्यो एउटा सामान्य नीति अन्तर्गत पनि यो रहेन। त्यसकारण अहिलेको यो दल किन यसरी बन्यो, तिमीहरूले यस्तो उस्तो भन्ने पक्षमा पनि म छैन। म के भन्छु त भन्दाखेरि ठुला दल मिल्नुभएको छ, साँच्चीकै स्थिर भएर देखाउनुहोस्, तपाईँहरूले साँच्चीकै गरेर देखाउनु। जनताले चाहे त त्यही छ नि त। हामीले माओवादीले चाहेको, हामीले जनयुद्ध किन लड्या भन्दा हामीले पहिला शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा त्यति बेला होइन, त्यति बेला हामीले चाहिँ पेश गरेको 40 बुँदे त पुरा गरिदिएको भए जनयुद्ध लड्नु पर्ने थिएन नि त।
हो, त्यसैले
मैले यो किन जोड्दैछु त भन्दाखेरि जनताले चाहेको कुरा यदि सरकारले पुरा गर्छ भने तैँले बेठिक गरिस् कसैले भन्दैन, त्यो न माओवादीले भन्छ न अरू कसैले भन्छ होइन। जनताको आशा अपेक्षा अनुसार अगाडि जान सक्नु पर्यो नि, तर उहाँहरू जान सक्नुहुन्न भन्ने कुरा केही सिम्टमहरू देखिसक्यो है।
ए
के सिम्टम देखियो भन्दा यही चाहिँ अहिले यो प्राधिकरणको कुरा जो आइराखेको छ नि होइन, प्राधिकरणको कुरा अहिले सदनमा जाऊ, सडकमा जाऊ, पत्रकारकोमा जाऊ, कहाँ जाऊ, यो टोल टोलमा यही कुरा छलफल भइरहेछ।
हो हो, कति लफडा चलिरहेछ हेर्नुहोस् त।
होइन? भनेपछि अहिले चाहिँ बत्ती बालिसकेपछि तिर्नुपर्छ भन्ने कुरा त एउटा जनताको घरमा 2000 1500 तिर्न नसकेर बत्ती काटिएका छन्, अहिले पनि अँध्यारोमा छन् जनताहरू त्यहाँ, होइन?
हो हो
अँध्यारोमा छन्, सकिएन, अब टुक्की बालेर बसौँला, होइन, कमाइ छैन, रोजगार छैन भन्ने कुरा छ भने एकातिर त्यस्तो छ भने अर्कोतिर त्यही 6वटा मात्रै के अरे उद्योगहरूले नतिर्न पर्ने त होइन होला।
हो हो हो
यदि उहाँहरूले बाल्नु भएको छैन भने हामीले यति बालेको होइन, यति बालेको भने प्रश्न आयो भयो त बाहिर, केही कुरो कस्तो पनि आएको छ नि त, हामीले बालेकै छैन त किन तिर्ने भन्ने कुरा नि आइरहेछ नि त। त्यो हो भने हामीले ल मानौँ महिनामा हामीले 15 दिन बाल्यौँ, 15 दिन बालेका छैनौँ, त्यो चाहिँ बिल मसँग चाहिँ यथावत छ, तैँले प्राधिकरणले त्यो बिल देखा भन्न पनि त सक्छ, निकाल्न पर्यो नि त।
हो अह त्यो सत्य सत्य कुरा चाहिँ बाहिर निकाल्नु पर्यो। हो, अह हजुर,
यदि त्यसो हो भने, होइन भने त उहाँहरूले जे कुरा सुरुवात फेरि सरकारले अहिले के गरिदियो भन्दा पहिलो कुरा नतिर भनिदियो, त्यो बेठिक गर्यो, त्यो बेठिक गर्यो होइन, त्यो किन गर्यो, के कारणले गर्यो, उहाँले जवाब दिनुहोला।
ठुलो घरानालाई होइन, अँ अँ माओवादी जवाफ खोजिरहेछ है।
दोस्रो कुरा के गर्यो भन्दा समितिमा नोट अफ डिसेन्ट लेखेकै आधारमा समितिका दुईजनालाई हटाइदियो होइन। भनेपछि अब आशा कहाँ गर्ने हो, अपेक्षा कति गर्ने हो भन्ने कुरा जनताले होइन, तपाईँ हामीले पनि के अपेक्षा गर्ने त भन्दाखेरि उनीहरूले त उसले बालिसके पछाडि त्यो फेरि बालेर त्यो प्राधिकरणका समितिका मान्छेले मात्रै तिर त भनेको छैन, त्यो त एउटा लामो प्रक्रियाबाट आएको छ, आज मात्रै कुरा पनि होइन, त्यो त करिब करिब 10-12 वर्ष अगाडिदेखि चलेको विषय छ।
हो।
त्यहाँ चाहिँ प्राधिकरणको चिठी छ, त्यहाँ सर्वोच्च के अरे अदालतको निर्णय छ, अनि के अरे फैसला छ, त्यसपछि गएर यो समितिहरू हुन्छ होइन, त्यो समितिको निर्णय छ, त्यहाँ प्रतिवेदनै पेश गरेको छ उपसमिति बनेर लेखा समितिमा, त्यसै सरकारको निर्देशन छ। 5वटा कि 6वटा चाहिँ के छन् भने सरकारी प्रक्रियाका निर्देशनहरू छन्, त्यहाँ निर्णयहरू छन्, फैसलाहरू छन्। अनि यति हुँदाहुँदै पनि उनीहरू नगर्ने भने त नटेरेको कुरा हो, त्यो सरकारलाई नटेरेको कुरा हो नि त। गरेन भने अहिले सरकारले त्यो त्यति प्रमाण हुँदाहुँदै पनि तिमीहरू नतिर भनिदिने कुरा के हो त, यसको जवाब त दिनु पर्यो त उहाँले, त्यो त दिनु पर्यो नि उहाँले। त्यसकारण यो हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि साँच्चीकै जनताको पक्षमा गर्ने हो त 2000लाई तिर्न पर्ने बत्ती नबालेर बस भनेर बत्ती लाइन काटिदिने, अरबौँ चाहिँ तिर्न पर्नेलाई नतिरेर फेरि बाला भनिदिने भन्ने कुरा जो आयो नि, हो यसले चाहिँ आशंका पैदा गरिदियो।
अब यो विषय कसरी अगाडि बढ्छ त्यसो भए? के चाहिँ हुनुपर्थ्यो, कसरी जानु पर्थ्यो त सरकार? सुझाव चाहिँ होला नि प्रतिपक्षको हो।
सरकारले के त्यही त सरकारलाई हामी त भनिरहेछौँ, हामी त सडक के अरे सदनमा पनि उठाइराखेका छौँ होइन, समितिहरूमा पनि छलफलमा त्यो राखिराख्नु भएको छ साथीहरूले। त्यो के गर्नु पर्थ्यो भन्दा पहिलो कुरा पहिलेका निर्णयहरू जे छन् त्यो हेर्न पर्थ्यो एकचोटि। 5-6वटा निर्णय मैले जो भने समितिको कुरा, सरकारको निर्देशनको कुरा, अनि प्राधिकरणको कुरा, अनि त्यसपछि गएर के अरे अदालतको फैसलाको कुरा, यिनी सबैलाई लत्ताएर अनि त्यसपछि सरकारले ल यो फाइनल भनेर भनिदिएर त हुँदैन, त्यो त कानुन छ, कानुन राज्यमा छौँ हामी, अनि त्यो कानुनमा टेकेर जान पर्थ्यो। उहाँले बरु भन्न के सक्नुहुन्थ्यो भने ल यी तिमीहरूले बालेको छैन भने कहिलेदेखि कतिसम्म कति बालेनौ, कति घन्टा बाल्यौ, कति बालेनौ, अथवा कति महिना बाल्यौ, कति बालेनौ, त्यो डाटा पेस गरेर भनिदिएको भए बरु सही हुन्थ्यो क्या। उहाँले त्यो म भइदिएको भए त्यो भन्थ्यो होला जस्तो लाग्छ है। अनि त्यो भनिदिएको के हुन्थ्यो त भन्दाखेरि क्लियर हुन्थ्यो नि त कुरा।
हो हो।
उहाँले नबालेको भए बाले छैन भनेर प्रधानमन्त्रीले भन्न पाउनुहुन्थ्यो, ल यति दिन यति महिना यति घन्टा उहाँहरूले त बालेकै छैन त, अनि अन्यायपूर्ण ढङ्गले तिर भनेर हुन्छ भन्ने ठाउँमा उहाँ पुग्नुहुन्थ्यो क्या। अनि त्यसो त्यो जवाब दिने ठाउँमा त हुनुहुन्न होइन, मौन बस्छ।
सरकार त मौन बस्या छ फेरि होइन?
त्यसकारण यो मौन त बस्यो होइन, तिर्नै हुन्न भनिरहेको छ, बोलिरहनु भएको छ उहाँहरू होइन, बोलेको छैन, ओ त्यो खालको स्थिति छ।
भन्ने कुरा त त्यो, त्यसपछि त बोलेकै छैन। अब त्यसपछि भित्र लडाइँ भइरहेछ, सभापति र समितिका सदस्यहरूको लडाइँ भइरहेछ।
अनि अर्को कुरा के देखियो भन्दा हामी लोकतान्त्रिक गणतन्त्रको कुरा गरिरहेछौँ, हामी अझ प्रजातन्त्रको कुरा गरिरहेछौँ। यो गर्दा नोट अफ डिसेन्ट लेखेकै आधारमा कर्मचारी अथवा समिति सदस्य हटाइनुहुन्थ्यो त भन्दा हुँदैन नि त। यो पनि यो त कसै एकदम अबुझ मान्छेले पनि बुझ्ने कुरा के हो भन्दा त्यो चाहिँ यो तिर्न पर्छ, सरकारको निर्णय यिनीहरूले कार्यान्वयन गर्नुपर्छ भनेर न नोट अफ डिसेन्ट हो तिनीहरूको, अरू त केही थिएन। त्यो गर्न बित्तिकै निकालेर अरू दुईवटा हालिहाल्न पर्ने जे गर्यो नि यो चाहिँ एकदम मिस्टेक गर्यो भन्ने छ। मलाई चाहिँ व्यक्तिगत त्यस्तो लाग्छ, यो चाहिँ बेठिकै गर्यो, राम्रो गरेन।
हजुर हजुर।
त्यस कारण यो नराम्रोबाट सुरुवात भयो यो सरकारको थालनी।
ए
तर मलाई के लाग्दैन, दुईवटा ठुला दल मिल्यो, साँच्चीकै यो स्थिर बनेर अब यो बाँकी 3 वर्ष जो छ यो 3 वर्षमा पुरै चाहिँ एउटा ढङ्गको कायापलट गर्न सक्छ कि त दुई चारवटा काम गरेर भन्ने त लाग्थ्यो, तर त्यो सुरुवात राम्रो देखिएन, लक्षण राम्रो देखिएन।
त्यो लक्षण चाहिँ राम्रो आएन त्यसो भए।
तर पनि उहाँहरूले यहाँबाट पाठ सिक्नु, राम्रो गर्नु, राम्रो गर्नु होइन, जनताको पक्षमा चाहिँ निर्णय गर्नु, जनताको पक्षमा काम गर्नु। साँच्चीकै दुईटा ठुला दल मिलेर हामीले धेरै अर्कै गऱ्यौँ नि त। हिजो एउटा 32 दल सिटको दललाई मिलाएर भन्दा हामी धेरै माथि थियौँ। हामीले यति हिजो चाहिँ तिमीहरूले 10वटा फाइल खोलेको थियौ, हामीले आज चाहिँ 50वटा फाइल खोल्यौँ। तिमीहरूले हिजो 10-12 जना जेल हालेको थियौ, आज त्यस्ता भ्रष्टहरू त्यत्तिकै त हाल्न भएन, त्यस्ता भ्रष्टहरू हामीले आज 50-60 जना चाहिँ जेलमा हाल्यौँ। अब चाहिँ सुशासनमा अगाडि बढ्यो भन्ने देखाउन सक्नु पऱ्यो नि त उहाँहरूले, होइन? त्योतिर
तपाईँहरूको काउन्टर छ यो सरकारलाई, गरेर देखाउनुहोस् भनेर।
गरेर देखाउनुहोस्, त्यही कुरा त्यो जनताको कुरा पनि हो, यो हाम्रो पार्टीको मात्रै कुरा होइन, आमको कुरा हो भने गरेर देखाउन सक्नु पर्यो।
आहा।
त्यो गराउने देखाउने कुरामा सुरुवातमै दाँतमा ढुङ्गो लगाइहाल्नु उहाँहरूले, हेरौँ कसरी गर्नुहुन्छ होइन, पहिलो गाँसमा ढुङ्गा लाएन त।
ए पहिलो गाँसमै ढुङ्गा भने जस्तो।
अब यो विद्युत प्राधिकरणको कुराले हो।
टिआरसी त एउटा उपहारै हो, त्यसलाई चाहिँ उपहारकै रूपमा लियो होइन टिआरसीका कुरा।
टिआरसीका कुरा त अगाडि पनि गऱ्यौँ हामीले होइन। टिआरसी त यो एउटा दलसँग सम्बन्धित छैन, यो समग्र राष्ट्रसँग सम्बन्धित छ, हो सम्बन्धित छ हो।
हजुर, अन्तर्राष्ट्रियसँग सम्बन्ध छ नि, मानव अधिकारसँग सम्बन्धित छ, यसको त धेरै कुरा छ नि, लमतम्मे छ।
यसले विश्वमा यो हल हुन बित्तिकै विश्वमा एउटा नयाँ नमुना पनि बन्छ यो होइन, विश्वकै निम्ति उदाहरणीय बन्छ।
हो हो।
त्यसकारण पनि यो चाहिँ हल भएर जान्छ, जानुपर्छ।
अब थ्रेसहोल्डको कुरा पनि उठायो क्या यो सरकारले।
अब फेरि अब यो सरकार बन्यो कसरी भन्दा तपाईँहरूलाई पनि थाहा छ, यसले दुई तिनवटा कुरा चाहिँ गरेर यो सरकार हामीले बन्यौँ। हामीले चाहिँ पहिलो कुरा संविधान चाहिँ हामीले संशोधन गर्छौँ भन्ने छ उहाँहरूको होइन। अब यो संविधान संशोधन गर्ने कतिखेर कहाँ किन भन्ने कुरा गर्दा उहाँहरूको कुरा के छ भने थ्रेसहोल्डकै कुरा उठाइहाल्नुभयो होइन, एउटा कुरा। अर्को कुरा चाहिँ यो समानुपातिको कुनै अर्थ छैन, यसको आवश्यक छैन भन्ने छ उहाँहरूले पहिल्यैदेखि भनेर अहिले बाहिर पनि भनिसक्नुभयो होइन।
हजुर
अनि त्यस पछाडि यिनी जे कुरा चाहिँ उत्पीडित वर्गहरूले पाएको अधिकार छ नि त्यो अधिकार कटौती गर्नेमा हुनुहुन्छ उहाँहरू होइन।
हजुर।
उहाँहरूको दलभित्रै एउटा चाहिँ काङ्ग्रेस पार्टीभित्र त बैठक के अरे उहाँहरूको बैठकमै पनि छलफल भयो भन्ने सुनिन्छ होइन। एमालेभित्र के भयो मलाई त्यति थाहा छैन होइन। उहाँहरूले चाहिँ यो समानुपातिकलाई हटाइदिनुपर्छ भन्नेतिर जान्। त्यो भने समानुपातिक पाउने भनेकोले भन्दा उत्पीडित वर्ग क्षेत्र लिङ्गबाट नै ल्याएको छ यहाँ होइन, महिलाबाट ल्याएको छ, दलितबाट ल्याएको छ, घाइते अपाङ्गबाट ल्याएको छ। यो अहिले तपाईँले हेर्नुभयो भने सांसदहरू 33% कसरी पुगेका छन् भन्दा समानुपातिकले पुरा छ क्या, किनभने उठ्न त दिएका छैनन् दलहरू कसैले पनि, टिकट त दिँदैनन् होइन, भने त्यहाँबाट त्यहाँ त्यो सक्दैन भन्छ, त्यहाँबाट पुऱ्याइराखेका छन् भने यो कुरालाई नै हटाइदिए भने त के हुन्छ त भन्दाखेरि त्यो उत्पीडितहरूको अधिकार खोज्ने कुरा भयो।
दिँदैनन्, प्रतिस्पर्धा महिलाले सक्दैन भन्छन्।
यो कुरा बेठिक छ। थ्रेसहोल्डको कुरा पनि दुईटा दल मात्रै भएर यो देश चकाचक हुन्छ त भन्दा त हामीले विगत हेर्न सक्छौँ नि त। विगत त दुईटा दल नै थिए होइन, त्यही दुई तिनवटा दल मिलेर गर्दा पनि किन स्थिर सरकार बन्न सकेन त्यति बेला भन्दा त सक्दैन रहेछ नि त।
हजुर। अब स्थिरताको कुरा गरेको छ सरकारले, स्थायित्वको कुरा गरेको छ,
त्यसका थ्रेसहोल्डको कुरा गरेर साना दललाई पछि यो चाहिँ जो छ सिद्धाइदिने अनि त्यसपछि गर्ने भन्ने छ, यो बेठिक छ।
निमिट्यान नपार्ने। ए त्यसो भए माओवादी पनि पर्यो होइन त सिद्धाउनेमा चाहिँ, यो दुई दलको एउटा रणनीतिमा चाहिँ।
होइन सिद्धाउनेमा होइन, माओवादी त ल्याउला नल्याउला होइन, त्यो भोलि काङ्ग्रेसले नै के अरे यो 10% कुरा गर्नुभएको छ, एमालेको महासचिवले जो बोलिहाल्नु भएको छ उहाँ होइन, भने त्यो काङ्ग्रेसले ल्याउँछ एमाले ल्याउँछ भन्ने ग्यारेन्टी भएन, भोलि अर्को कुनै दलले ल्याइदिएला नि त। त्यो भयो भने के गर्ने त? भोलि काङ्ग्रेसले थ्रेसोल्ड सकेन, एमाले सकेन, माओवादीले सकेन भने अर्को ल्याइदियो भने त्यो उहाँहरूले त्यसलाई पचाउन सक्नुहुन्छ भन्दा त सक्नुहुन्न होइन।
10% ल्याउन सकेन भने चुनौती त्यहाँ पनि छ।
उहाँ त हामी सधैँ ठुलो बन्छौँ भन्ने हिसाबबाट गरेको कुरा भयो। बरु माओवादी पार्टीले फेरि संविधान संशोधनको कुराको विरोध होइन, हामीले बरु के भनेका छौँ, माओवादी पार्टीले के भनेको छ भन्दा ल संशोधनै गर्ने हो भने दुई तिनवटा कुरालाई प्राथमिकता दिउँ, शासकीय स्वरूप चेन्ज गरौँ, प्रत्यक्ष निर्वाचित चाहिँ प्रमुख बनाऊ, राष्ट्रपति बनाए पनि प्रधानमन्त्री बनाए पनि, त्यो भयो भने के स्थिर सरकार त्यहाँबाट होला नि त। जब प्रत्यक्ष राष्ट्रपति चुनेर आउँछ अथवा प्रत्यक्ष रूपमा प्रधानमन्त्री चुनेर आउँछ अनि मात्रै स्थिर हुन्छ नि त सरकार होइन, खेल हुँदैन त्यहाँ होइन, त्यहाँ किन्ने र बेच्ने कुरा त हुँदैन।
प्रधानमन्त्री चुनेर आउँछ भने त त्यहाँ त खेल हुँदैन नि त, खेल समाप्त हुन्छ, बेच्ने हुँदैन।
त्यसकारण त्यो गर्नको निम्ति हामी के गरौँ भन्दा एक नम्बरमा त्यो राखेर अगाडि बढौँ। दोस्रो कुरा हामीले पूर्ण समानुपातिकमा जाउँ नि त, चुनाव प्रक्रियामा पनि हामीले मिश्रित नगरौँ, एउटाले कुनैले ठुलो ल्याउने स्थिति बनेन क्या। पूर्ण समानुपातिकमा गयौँ भने के हुन्छ भन्दा त्यसले चाहिँ एउटा क्षेत्र एउटा उम्मेदवार एउटा चाहिँ करोडौँ खर्च गरेर, त्यो करोडौँ खर्च गरेर टिकट लिने, करोडौँ खर्च गरेर फेरि चुनाव जित्ने जो प्रक्रिया छ यसको पनि अन्त्य हुन्छ।
त्यसले भ्रष्टाचारको अन्त्य गर्छ, भ्रष्टाचार कम्तीमा त्यो चाहिँ तल झर्छ।
हजुर।
त्यसकारण यसलाई पूर्ण समानुपातिकमा जाउँ, हामीले यो पनि भनेका छौँ। पूर्ण समानुपातिक गर्दाखेरि के हुन्छ भन्दा प्रत्यक्ष भन्ने हुँदैन, दलले जित्ने हुन्छ, नियन्त्रण पनि हुन्छ, किनभने दल उठ्छ नि त त्यहाँ, त पार्टी नै उठ्ने हुन्छ।
भ्रष्टाचार नियन्त्रण हुन्छ भन्ने। हजुर हजुर।
अनि त्यसपछि अब को कोलाई राख्ने, के के गर्ने, त्यहाँ बदमासी गर्न सक्छन्, भोलि चाहिँ आफ्ना नजिकलाई राख्लान् भन्ने त क्वेसन उठ्ला। त्यो त अहिले पनि आफ्ना नजिकलाई टिकट देलान् भन्न पनि त सकिने भयो त्यसो गर्दा त होइन। त्यसकारण यिनी विषयमा गर्ने हो भने बरु यताबाट संविधान संशोधन गरेर जाउँ त, अनि त्यो राष्ट्रको निम्ति हुन्छ, त्यो देशको निम्ति हुन्छ होइन, त्यो सबैको निम्ति हुन्छ। यसो गर्दा राष्ट्रको भलो हुनेतिरबाट संविधान संशोधन गर्ने हो भने यता गरौँ, होइन भने त्यो साना दललाई किचिङ मिचिङ पार्नलाई होइन, एउटा क्षेत्रीय दलहरू छन्, साना दलहरू छन् जो अहिले चाहिँ एउटा चाहिँ केही गर्छौँ भन्ने हुटुटी बोकेर आएकाहरू छन्, युवाहरू छन् होइन, त्यो आएकालाई किन चाहिँ निराशा बनाएर अब फेरि चाहिँ अब ठुलाको मात्रै हालिमुहाली गरेर फेरि हिजोको जस्तो एउटा सत्ता प्रक्रिया चाहिँ अगाडि बढाउने भन्दा यो त मान्ने हुँदैन।
विकल्पको लागि युवाहरू छन्, विशेष गरी फेरि नयाँ अनुहार जोसागर।
यो यसको निम्ति फेरि के हुन्छ त भन्दाखेरि बङ्गलादेशमा जे कुरा उठ्यो नि त, 6 जना विद्यार्थीले जे कुरा उठायो नि त, भोलि चाहिँ यहाँका मानौ 100 जना युवाले, 100 जना युवाले यो थ्रेसहोल्ड हामी मान्दैनौँ, किन भन्दा यो थ्रेसहोल्डले हामी अगाडि बढ्न नदिने नियत हो भनेर आयो भने के हुन्छ स्थिति?
6 जनाबाट सुरु भएको हेर्नुहोस् त।
आन्दोलन कता जान्छ भन्दाखेरि यसले भट्काउनतिर लान्छ।
हजुर।
त्यसकारण यसो गर्न हुँदैन भन्ने कुरा नै हो।
महिलाहरूमा पनि तानाशाही हुन्छ भन्ने कुरा चाहिँ शेख हसिनाबाट पुष्टि भयो होइन, प्रमाणित भयो।
यस्तो महिला पुरुष हुँदैन, केही कोही केहीमा हुन्छ कोही हुँदैन भन्दैन।
सत्ताको उन्माद चाहिँ सबैलाई लाग्छ भन्ने कुरा होइन।
सत्तामा जाँदा जो पनि जे पनि हुने हो, मान्छेको नियतमा पनि भर पर्ने भयो होइन, मान्छेको त्यो विचार चिन्तकमा पनि भर पर्ने भयो होइन, त्यो कस्तो ऊ लिएर आएको छ, कस्तो बोकेको छ, कस्तो विचार छ, कस्तो चिन्तन छ, कसरी बुझ्छ होइन।
हो हो हो।
समाजलाई बुझ्ने दृष्टिकोण सबैको एउटै हुँदैन नि त होइन। समाज, त्यही समाजलाई बुझ्ने दृष्टिकोण कुनै महिलाको फरक हुन्छ, अर्को महिलाको फरक हुन्छ होइन भने अब त्यो फरक दृष्टिकोणले पनि त्यहाँ भनेर भर पार्छ।
हो हो।
तर फेरि मलाई के लाग्छ भन्दा अगाडि बढ्नको निम्ति, त्यो मैले बङ्गलादेशी त्यो कुरा जोड्दै छैन, अगाडि बढ्नको निम्ति केही गर्नको निम्ति चाहिँ केही न केही अराजक बनेर अगाडि जानुपर्ने चाहिँ हुँदो रहेछ।
हस्।
महिलाहरूको सवालमा मलाई त्यस्तो लाग्छ है, अलिकति आँटका साथ जाँदा अराजक भए भइन्छ क्या, त्यो दम चाहिँ राख्नुपर्छ भन्ने हो।
अलिकति अराजकता देखाउनै पर्यो। माओवादीका महिलाहरूमा त्यो दम छ होइन त?
दम छ, राख्नुपर्छ यो दम।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
एकदम धन्यवाद यहाँहरूलाई पनि। अहिले चाहिँ हाम्रो अहिलेको तत्कालीन परिस्थिति होइन, अहिले पार्टीभित्रको एउटा अवस्था, अहिलेको सरकारको स्थितिको विषयमा जे कुरा राख्ने अवसर दिनुभयो, मौका दिनुभयो, यसको निम्ति यो माउन्टेन टेलिभिजन र खास गरी यहाँलाई, हाम्रो सचिताजीलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले नेकपा माओवादी केन्द्रका नेता हुनुहुन्थ्यो नारायण शर्मा, उहाँसँग विशेष गरी उहाँको पार्टी, अहिलेका सरकार र विश्वमा घटेका घटना लगायतका विषयमा रहेर कुराकानी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।